जस्तो पशुपति शमशेर जन्मिएको घर लक्ष्मी निवास त्यो अधिग्रहणमा परिसकेको थियो। तपाईँ नेपाल आउँदा कहाँ बस्नुभयो? पशुपति शमशेरले कहाँ कुन चाहिँ घरमा भित्र कस्तो थियो त्यति बेलाको घर?
यही हो। एकदम सानो थियो। अब यो चाहिँ यहाँ चाहिँ नि हाम्रो बस्ने थियो, ऊ त्यो भएर त्यो एरिया छ नि त्यो हाम्रो डाइनिङ रुम त्यस्तो, अनि यहाँ त्यही एउटा करिडोर जस्तो छ, त्यसमा चाहिँ नि हाम्रो किचन थियो।
दरबारमा हुर्किए कि तपाईँलाई यो सानो एक खालको तपाईँका लागि त झुपडी जस्तै भयो?
अब झोपडी त होइन, अब के छ भनेदेखि राजा थियो, मेरो लागि मुख्य कुरा राजा थियो। He was my anchor भन्नु पर्यो।
त्यस्तो मनमा कुनै खिन्नता बोध भएन यो?
नै, तकलिफ त भयो मलाई, म झुट्टा किन भन्ने, तकलिफ त भयो। तर के छ भनेदेखि म आएको बेलामा यो त रेलवे स्टेसन जस्तो थियो यो, कसो राजालाई त केही थाहा छैन, त यो सोफाहरू सबै लाइनमा यसो भित्ता भित्तामा लगाएर त्यस्तो गरेर राखेको थियो, यो सबै के पनि थिएन। अनि मैले यो के सजाउने र के बनाउने भनेर जस्तो लाग्यो। अनि पछि चाहिँ राजाले मर्जी भयो कि त्यहाँ पछाडि गोठपट्टि त्यो सबै हामीलाई चाहिँ नि यो त्यो लिएपछि, सरकारले लिएपछि त्यो घर हामीलाई चाहिँ नि त्यो गोठको भाग अनि त्यहाँपछि माथिपट्टि कारिन्दाहरू बस्थ्यो कि त्यहाँ लेखाइ सेखाइको लागि, त्यो भाग चाहिँ नि हामीले पायो, गोदाम जस्तो कि त्यो हामीले पायो कि। त्यसमा राजा चाहिँ नि त्यो त I really take off my hat to him and I always admire him for what he did. मुवाले कति भनेको, ए बाबु तिमी प्लिज म कहाँ आएर बस, त्यहाँ किन नेपालमा जाने, अब के छ तिम्रो त्यहाँ नेपालमा, हामीहरू सबैजना यहाँ बसिरहेछ, यहीँ केही बिजनेस गर, यहीँ केही काम गर भनेर। He said होइन, म चाहिँ नि नेपाल वापस जान्छु, म त मेरो चाहिँ नि कन्ट्री नेपाल हो, म त नेपालमै बस्ने। That is what my mother had never forgotten के। मेरो मुवा जब उहाँलाई स्वर्गवास, बुवाको स्वर्गवास भएपछि उहाँलाई चाहिँ 9 वर्षको बेलामा, 9-10 वर्षको बेलामा जब भेटी बक्स्यो, यसो हुन्छ नि बच्चासँग कुरा गर्छ नि, so she said to him, she said यसो गरेर यसो कन्धामा चाहिँ नि हात राखेर अनि बेटा चाहिँ तिमी के गर्छ अब भनेर, अब तिमी ठुलो भएर के गर्छौ भनेर भन्यो। अनि एकदम मतलब यसो गएर हेरिबक्स्यो मेरो मुवालाई, अनि he said as though कि what else will I do, यस्तो किसिमको एक्सप्रेसन लिएर। अनि के मर्जी भयो भनेदेखि म मेरो देशमा गएर देशको सेवा त गर्ने त हो नि भनेर भन्यो कि
9 वर्षको बालकले।
And my mother said I never forgot that. भनेपछि उहाँको फेभरेट ज्वाइँ चाहिँ मेरै राजा थियो कि।
यो राजनीतिको दौडधुप, अब यो बुढेसकालमा 83 वर्षको हुनुभयो पशुपति शमशेर राणा, तैपनि त्यो उहाँलाई त अत्यन्तै प्रिय लाग्छ दौडधुप होइन? यहाँले चाहिँ कतिको सहन गर्नुभएको छ, कतिको सजिलो छ?
खोइ मैले त भने सबैजना, म त भन्थेँ कि त्यो चुनावको बेलामा चाहिँ नि अब हुन त म I don't actively participate on normal डेजको म त नगर्ने हो कि, किनकि मलाई मेरो त हातमा यत्तिका काम थियो, जमिन जग्गा सबै चाहिँ स्याहार्ने गर्ने केसेसहरू थियो, त्यो चाहिँ नि हेर्ने, त्यसपछि ग्यास कम्पनी चाहिँ नि सुरु गरेको थियो हामीले, त्यसलाई कोही न कोही राजाले मर्जी भयो, मलाई त इन्ट्रेस्ट छैन, तिमीलाई चाहिँ नि हटाउने छ हटाइदियो, तिमीलाई के जे गर्ने छ गर, मलाई त यसमा इन्ट्रेस्ट छैन। उहाँलाई चाहिँ नि चासो बस राजनीति के हो, त्यसमा मात्र चासो थियो। अनि त्यहाँपछि ऐसे चलो मै नि चलाएर हेर्छु एकचोटि, अनि के हुन्छ हेरौँ भने त्यहाँपछि राम्रै चल्यो। अनि त्यहाँपछि मैले करिब करिब 42-45 वर्ष चलायो कि ग्यास।
राम्रै चलाउनु भयो, फाइदामै थियो। यताको यो झिझो लाग्ने भन्ने हुन्छ नि, इरिटेट हुने, त्यो झिझो लाग्ने त्यस्तो भएन?
झिझो राख्ने त अब भए पनि होइन, अब
श्रीमानका लागि
अब के गर्ने भनेदेखि त अब this was Raja's life के, this is something that I had to accept. I wasn't very happy about it. अब Sonia Gandhi also was not happy कि राजीवले चाहिँ नि राजनीतिमा गयो। I was also not happy कि because I seen so much of this राजनीति कि मतलब वाक्क भइसकेको थिएँ कि त्यो राजनीति हेरेर कि। त्यस कारणले मैले भने अब यहाँ राजनीति पनि अब, तर के छ भनेदेखि he had a त्यो के जस्तो थियो, he had a passion for it कि। अनि अब एक त जुन ठाउँ छानी बक्स्यो पनि सिन्धुपाल्चोक, अनि मैले भने, राजा हजुरले किन यस्तो ठाउँ छानिबक्सेको के, अनकन्टार ठाउँ के, जङ्गल, न बाटो न के, तल माथि कहाँ माथि माथि 12,000 फुट पनि पुग्नुपर्ने जहाँ पनि कसरी हिँडिबक्सिन्छ, के गरिबक्सिन्छ। It was a absolutely undeveloped area थियो के त्यो बेलामा। अनि त्यो बेलामा त सिन्धुपाल्चोक त पुरै हेर्नुपर्ने के फेरि, पहिला चाहिँ तीन भाग थिएन नि, पुरा चाहिँ एउटै निर्वाचन अनि दुईटा चाहिँ रिप्रेजेन्टेटिभ हुन्थ्यो त्यो बेलामा।
एउटै निर्वाचन क्षेत्र।
अनि राजाले के मर्जी हो भनेदेखि कि त्यहाँ चाहिँ मैले चाहिँ मेरो काम देखाउन सक्छु, त्यहाँ चाहिँ मैले डेभलप गर्न सकेँ भने त्यसमा मेरो काम देखिन्छ। डेभलप्ड एरियामा म गयो भने बाटो साटो भएको बेलामा त मैले के देखाउने भनेर मर्जी भयो। अनि I think I can say with pride कि अहिलेसम्म जति डेभलपमेन्ट जति यो त्यो ठाउँमा इरिगेसन, स्कुल्स एन्ड यो के थियो रोड्स, हस्पिटल, यो सबै चाहिँ नि राजाको बेलामा चाहिँ नि राजाले गरिबक्छ, इलेक्ट्रिफिकेसन वगेरा सबै। त त्यस कारणले I feel that I feel अब unfortunately he couldn't continue there. तर के छ भने 25-30 वर्ष 40 वर्ष he stayed with the, अनि त्यहाँपछि यो भूकम्प आएको बेलामा त्यो सबै भएको बेलामा रिलिफ लग्ने, त्यहाँ बसेर सबै डिस्ट्रिब्युट गर्ने, मेरो छोरीहरू मेरो ज्वाइँहरू सबै गयो त्यहाँ काम गर्नलाई के त्यो बेलामा। त्यस्तो थियो कि हाम्रो उस। म त भन्थेँ कि मेरो त I am second wife, Sindhupalchok is first wife, सधैँ भन्थेँ, मेरो सौतन भनेर भन्थेँ कि म। अनि पार्लियामेन्टमा मान्छेहरू हाँस्थ्यो के, because when Raja spoke न, he was always so passionate about Sindhupalchok and सिन्धुपाल्चोकमा के हुनुपर्ने भनेर। So they used to always say कि he's कति चाहिँ नि अब सिन्धुपाल्चोकको माया भनेर भने पनि मान्छेहरू भन्थ्यो के।
त्यति दुःख गरेर राजनीति गर्नुभयो, मन्त्री त पटक पटक पनि हुनुभयो, श्रीमान प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने कहिलेकाहीँ लाग्यो कि लागेन?
ओ एब्सोल्युटली उहाँको हुनुपर्ने, म त भन्छु उहाँलाई हुनुपर्ने, तर के छ जोग संजोग हुनुपर्छ कि त्यो चाहिँ नि अब आएन, मिलेन।
लाग्यो।
तर के छ भनेदेखि उहाँ लायकको थियो, उहाँ चाहिँ नि he would have made a very good prime minister because he had the education, he had the background, he had the passion, and then त्यसपछि he had the feel of the people because he used to Sindhupal जस्तो ठाउँमा अब तपाईँ चाहिँ गएर त्यो ठाउँ हेरे भए it was a very sad state of affairs के।
राजनीतिमाथि र नागरिकमाथि उहाँको समर्पण व्यापक छ।
एब्सोल्युटली, एब्सोल्युटली, मतलब फ्यामिली सेकेन्ड, फर्स्ट।
प्रधानमन्त्री त्यो बन्न नखोजेर नपाइएर होला कि किन, केले रोक्यो होला उहाँलाई?
होइन, अब त्यही म त्यही भन्छु, अब संयोग भएन, संजोग भएन, अनि त्यस कारणले उहाँले मौका पाएन। It was very sad. Lot of other people who got the chance. Some people कहिले कहिले त अब लक पनि हुनुपर्छ नि यस्तो राजनीतिमा चाहिँ नि, it's not only काम, it is also luck.
राजनीतिमा त्यो असम्भव भन्ने पनि छैन, सम्भावनाको अन्त्य पनि हुँदैन भन्ने गर्छन्। अझै पनि प्रधानमन्त्री भइ पो हाल्नुहुन्छ कि?